प्रचण्डको एउटा भाषण सुन्नुभयो होला, सुन्नु भएको छैन भने यो सुन्नुहोस्।
हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ, तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ।
सङ्घीयता र गणतन्त्रमा कसैले पनि औँला उठाए, कसैले पनि छेडखानी गर्यो भने हामी त्यसको प्रतिकारमा उत्रिनेछौँ भन्दैछ। लाज पचेको छ यो के अरे प्रचण्डलाई। होइन, यी नेताहरू अझै पनि यत्रो भ्रष्टाचार गरेर यत्रो देशलाई डुबाएर अझै पनि के अरे थाकेका छैनन् यिनीहरू। हामीलाई चाहिएको छैन तिमीहरूको सङ्घीयता, तिमीहरूको के अरे गणतन्त्र लैजाऊ, हामीलाई चाहिएको छैन। हामी जनतालाई आरामले दुई छाक खाएर आफ्नो परिवारसँग खुसीसँग बस्न चाहिएको छ। गणतन्त्रको नाममा हरेक दिन रोडमा जुलुस र आगो बाल्ने, सार्वजनिक सम्पत्ति जलाउने, त्यो चाहिएको छैन हामीलाई। गणतन्त्रको नाममा हामीलाई आफ्नो छिमेकी र आफूमा लडाउने त्यो गणतन्त्र चाहिएको छैन। गणतन्त्रको नाममा दाजुभाइलाई लडाउने त्यो गणतन्त्र हामीलाई चाहिएको छैन। सङ्घीयताको नाममा एकअर्कालाई एउटा प्रदेशदेखि अर्को प्रदेश जुदाउने त्यो हामीलाई चाहिएको छैन। जातभातको नाममा जुदाउने त्यो हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ नेपाल एक होस्, नेपाली एउटै हुन्, त्यो चाहिएको हो। तर तिमीहरूले त टुक्रा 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 टुक्रा, यहाँसम्म कि एउटै घरका दाजुभाइलाई पनि कसैलाई काङ्ग्रेस बनाइदियो भने कसैलाई एमाले बनाइदियो, टुक्रा टुक्रा पार्यो तिमीहरूले। आए दिन सडकमा हरेक दिन आगो बलिराखेको छ। आफ्ना छोराछोरी सन्तानहरूलाई अमेरिका, युरोप, अस्ट्रेलिया, स्विजरल्यान्ड कहाँ कहाँ हुन्छौ राख्छौ, रेस्टुरेन्ट खोल्छौ, पढ्नलाई पठाउँछौ, तर यहाँ नेपाली जनताका छोराछोरीहरूलाई सडकमा ल्याएर ड्याङ ड्याङ गोली हनाउँछौ, निधारमा ताकी ताकी गोली हान्छौ, आगो बाल्छौ, देशको सम्पत्ति जलाउँछौ। त्यही सम्पत्ति जलेको आडमा तिमीहरू अकुत भ्रष्टाचार गर्छौ। तिमीहरूलाई सरम पनि छैन, अझै पनि जनतामाथि च्यालेन्ज गर्छौ। अझै हामीलाई चाहिँदैन तिमीहरूको सङ्घीयता, चाहिँदै चाहिँदैन, सङ्घीयता चाहिँदैन, तिमीहरूको गणतन्त्र पनि चाहिँदैन। हामीलाई केवल नेपाल र नेपाली यति भएर बाँच्न पाए हुन्छ। कहिले बुझ्ने यिनीहरूले?